यस्तो डेन्जर पानी आयो। अनि यो साइड फेरि हेर्नु न कस्तो पुरा यस्तो दामी मौसम छ कि क्लाउड गाइज। ल हेर्नु त, मेरो बुढीले बोरा बोकेर गए।
यस्तो भिजेर काम गर्ने हिँड के, रेनकोट लिएर हिँड्न पर्छ नि, यस्तो लछप्पै भएर यार।
बिजी गर्नुमा मजा छुट्टै छ गाइज, सङ्घर्ष गर्नु परेन जिन्दगीमा, सङ्घर्ष गर्नु परेन।
म नि पुरै भिजेर लछप्पै भएर भित्रको कपडा भिजेर म यो ज्याकेट लगाएको गुड्डुको पुरै लछप्पै भएको थिएँ म भिजेर।
कति छ अरे?
1.5 केजी।
1.5 केजी।
1 केजी र आधी केजी छ।
म बिल बनाइदिन्छु।
ल बिल बनाइदिनु नि त। सक्नुहुन्छ गुड्डु चाउमिन लोड गर्दै हुनुहुन्छ कि। अहिले चाहिँ खाली देख्न सक्नुहुन्छ, यति मात्रै छ। बिहान बेचेर आइसक्नुभएको, अहिले चाहिँ भोलि गाडी देख्न सक्नुहुन्छ। ल ल गुड्डु गुड्डु भिडियो बनाइदिन खुसी र बहन। हाई एभ्रिवान, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म गुड्डुको साथमा हिँड्दैछु। अनि अहिले चाहिँ म यो टप स्टार फुड प्रोडक्ट हाम्रो यो मर्जिङ कम्पनीमा छु। मर्जिङ कम्पनी मर्ज भइसक्यो, हेर्न सक्नुहुन्छ। चाउमिन चाउमिन हामी चाहिँ जाँदैछौँ नाउडाँडा हेम्जा। हाम्रो यो कम्पनी चाहिँ सबै एकै ठाउँमा मर्ज भएर हाम्रो एउटै भएको कि अहिले। यहाँको स्पेस पनि हेर्न सक्नुहुन्छ कति ठुलो छ। हुन्छ गाइजहरू, यो Pokhara Top Star and Food प्रोडक्टको यो स्पेस कति ठुलो छ स्पेस। त्यहाँ बोर्ड चाहिँ उताबाट यहाँबाट देखिँदैन। अनि यहाँभित्र चाहिँ चाउमिन प्रोडक्ट हुँदैछ। अनि यहाँभित्र हेर्न सक्नुहुन्छ त्यहाँभित्र त म अहिले गएन नि त। क्यारेट भरि भइहाल्छ चाउमिन।
एउटा आधी किलो त पहिला।
अब गाडी नै भरिन्छ होला चाउमिन। काम चाहिँ गर्छन् कि बुढीले जाडोमा लाउने ट्र्याक लाएर।
आधी किलो, आधी आधी किलो।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ अघि गाडीमा 2-3 क्यारेट चाउमिन थियो भने अहिले चाहिँ फुल गाडी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 1500वटा क्यारेट भइसक्यो। अब त होइन होला सायद। ससहरू हेर्न सक्नुहुन्छ। म अहिले चाहिँ यहाँ टप स्टार कम्पनीभित्रै छु। हाम्रो कम्पनी चाहिँ यहाँ मर्ज भइसक्यो कि सबै केही ठाउँमा। Merging company in Pokhara.
र अहिले चाहिँ हामी हेम्जामा छौँ। हेम्जामा डेन्जर पानी परिरहेको छ है, पानी परिरहेको गाइज है। र हजुरलाई म देखाउँछु। वाउ, भेरी नाइस, ब्युटिफुल पानी। र मेरो बुढीले सर लाएर मार्केट गरिरहेको छ र पैसा लिएर आउनु लाग्यो है। आज मेरो बुढीले मार्केट हानिरहेको है। आई है मेरो बुढी आई। आज बुढीले म मार्केट गर्छु भनेर निकै कच्ची के के गर्दै रहेछ नि, हेरौँ है त गाइज। ल
अहिलेसम्म गरेकै छैन र पैसा 2000 दिइसकेको तिमीलाई।
आइछ आइछ आइछ। गाइज
नगर्ने जस्तोमा भिटामिन त झानेको मान्छे कि म।
हो त नि हो। आज दिउँसै पानी पर्दियो हेम्जातिर यार गाइज यार। दिउँसो 3 बजे नै पानी पर्थ्यो। अब काम गर्ने बेलामा यस्तो डिस्टर्ब हान्छ यो पानीले यार। औडा भयो औडा। Okay guys.
यहाँ कति।
त्यो डाँडा साइडमा कस्तो डेन्जर पानी आयो नि त, सेतै छ पुरै। हेर्नु न कस्तो खतरा पानी पऱ्यो आमामामा। तर यो तारले साह्रै डिस्टर्ब गर्छ क्या हेऱ्यो, तारले गर्दा हरेक दिन भन्छु म यो तारको बारेमा केही गर्नु पऱ्यो भनेर, सुन्दै सुन्दैन र कहिलेसम्म गर्ने। ए हेर्नु गाइस कस्तो पानी आएको थियो त आमामामा, अनि हुर्र आइदिन्छ अहिले एकैछिन यहाँ। आमा हेर्नु नि त पानी, त्यो डाँडै देखिएन कि पानीले होइन बेबी, खतरा पऱ्यो त पानी त आज त्यहाँ आमामा।
खतरा पऱ्यो फेरि यहाँ पऱ्यो।
अनि ओके गाइस ल हेर्दा यस्तो डेन्जर पानी आयो। अनि यो साइड फेरि हेर्नु न कस्तो पुरा यस्तो दामी मौसम छ कि, क्लाउडी हेर्नु कस्तो बवाल देखिरहेको कि। अघि डेन्जर आएको थियो फेरि त्यता पानी, अहिले त्यता बिदो भएर यता आइरहेको फेरि। यस्तो बवाल देखियो मौसम यार गाइस, हेर्नु त कस्तो दामी देखियो, भेरी नाइस। कति छ अरे?
1.5 केजी।
1.5 केजी,
1 केजी र आधी केजी छ।
1 केजी र एउटा केजीको एउटा आधीको।
आधीको आधी आधीको 2 केजी लैदिउँ।
आधी आधीको 2 किलो हालिदेऊ त,
भ्याट बिल ल नि त्यहाँ।
म बिल बनाइदिन्छु
ल बिल बनाइदिनु नि त।
ल। गाइज ल हेर्नु त, मेरो बुढीले बोरा बोकेर गई, कहाँ गई छिरी। ल देऊ बुढी देऊ देऊ।
पानीमा भिज्दै भिज्दै पुरै भिजेर लछप्पै हुनुभयो क्या बिचरा। म नि पुरै भिजेर लछप्पै भएर भित्रको कपडा भिजेर म यो ज्याकेट लगाएको बुड्डुको पुरै लछप्पै भएको थिएँ म भिजेर। यति ठुलो पानी पऱ्यो, एउटा रेनकोट पनि छैन, छाता पनि छैन, केही पनि छैन। अनि भिज्दै भिज्दै काममा त टाउकै दुख्दो रहेछ, पुरै पुरै भिजेर बुढो झन् लचप्पै हुनुभयो क्या। हेर्न सक्नुहुन्छ यहाँ पानी अहिले कति ठुलो पऱ्यो पानी। बुढो बिचरा भिजेर लछप्पै हुनुभयो के। हुन्छ हेर्नु है, पानीमा पुरै भिजेर आउनुभयो, हेर्न सक्नुहुन्छ। बुढो पुरै भिज्यो, ओहो भिजेर हेर्न सक्नुहुन्छ। हेर नि त लुचुप्पै यस्तो भिजेर काम गर्ने होइन के, रेनकोट लिएर हिँड्न पर्छ नि यस्तो लछप्पै भएर यार।
बिजी गर्नुमा मजा छुट्टै छ गाइस, सङ्घर्ष गर्नु पऱ्यो नि जिन्दगीमा, सङ्घर्ष गर्नु परेन। घाम पानी मेघ बतास दिन रातमा के गर्ने त अब, कामै समय नै त्यस्तै छ त गाइस होइन र।
सङ्घर्ष भनेर पानीमा भिज्दै त कसैले गर्दैन, गाडीमा हिँडेकोले कि रेनकोट लिएर हिँड्छन् कि छाता लिएर हिँड्छन्।
के गर्ने त अब, पानी पर्छ, पानी परेपछि पानी पर्यो असिना झऱ्यो।
पानी फेरि यति ठुलो पऱ्यो, यस्तो हो के बर्खाको टाइम छ,
ए
बर्खाको टाइम छ, बर्खाको टाइममा फेरि बर्खाको टाइम छ, बर्खाको टाइममा त के अरे उसले हिँड्नुपर्छ नि त, के अरे रेनकोट छाता। मेरो हात फेरि फ्र्याक्चर भयो, हातै भाँचियो, यो हात बाङ्गी भएर हड्डी फुटेर यस्तो लाएर हिँड्नु पर्छ देखाएको म। पानी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आन्टीले हामी पानीमा भिजेको देखेर मलाई मकै खाऊ न भनेर मकै दिनुभयो कि मकै। म आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तातो तातो छ मेरो मकै। बुढो त हुनुहुन्न, बुढो जानुभयो चाउमिन दिन। कस्तो धर्म लाउँछ भिजेको देखेर म तातो तातो मकै दिने आन्टीलाई। अलिक कलिलै रहेछन् कि मकै फेरि। बाहिर कति ठुलो पानी पऱ्यो हेर्न सक्नुहुन्छ।
Oh my God. खतरा पानी परिरहेको हेम्जामा त, बादल हेर्नु क्लाउडी कस्तो बवाल देखिरहेको। वाउ।
गाइजहरू हेर्न सक्नुहुन्छ, अहिले बेलुकाको 6 बज्न लागिसक्यो। हामी चाहिँ हेम्जा सुर्खेतमै छौँ। यहाँ हेर्न सक्नुहुन्छ भिजेर अहिले त पानी अहिले हल्का हल्का पऱ्यो, झर्दा झर्दा पुरै भिजेर लचप्पै भयो म। खुट्टा यो माथिको तल लगाएको प्यान्ट पनि यो सर्ट पनि भिजेर पुरै लचप्पै भयो। अनि टाउको पनि पुरै लचप्पै भयो भिजेर, बुटु झन् लचप्पै हुनुभयो। अहिले त पानी बिदो भइसक्यो। यहाँको हेर्न सक्नुहुन्छ हरियाली मौसम। अहिले चाहिँ निट एन्ड क्लिन देखिरहेछ। तर हल्का हल्का त परिरहेको है फेरि पानी त अघिको जस्तो ठुलो चाहिँ परे होइन। बुढो चाहिँ चाउमिन दिन जानुभयो। के गर्नु, पैसा कमाउनुको लागि दुःख त गर्नु पर्यो। यति दुःख नगर्ने भने त पैसा त देखिँदैन। अहिलेको जमानामा पैसाभन्दा ठुलो केही नै नरहेछ। सक्नुहुन्छ यो नेचुरल भाइब्स हेम्जा सुर्खेत, सुर्खेत भन्छ यसलाई। यता त गाउँतिरकै याद आउँछ के, पुरै हरियाली वन जङ्गल। गोर्खाको बजारमा त यस्तो हरियाली वन जङ्गल त देख्नै पाइँदैन। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अनि यता नि हेर्न सक्नुहुन्छ कुहिरोले ढकमक्क, पानी चाहिँ बिदो भयो। यो झरीमा बुटु सँगसँगै हिँड्न पाउँदा चाहिँ साह्रै रमाइलो हुने रहेछ बुटु। बुटु चाहिँ भिजेर नि यता टी सर्ट सुकाउनु भयो, टी सर्ट यतै।
यो हान हान नि यो। हो हो
ल यही नै हो, हेर्दै राख्नु होला है हाम्रो भिडियो। अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसक्यो। बुटुले चाहिँ गाडी के अरे चलाउँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। रात पर्न लागिसक्यो। हामी चाहिँ माथि माथि उकालो चढ्दैछौँ। उकालो त चढ्नु नै पर्यो, अहिले फेरि ओह्रालो झर्नुपर्छ। यहाँको मौसम अहिले त क्लियर मौसम देखिरहेको रहेछ, क्लियर मौसम, क्लियर मौसम, हरियाली मौसम। आज चाहिँ ठुलो पानी पऱ्यो। बुटु केही भन्न छ र अरू?
ओके।
थकै लागिरह भन न। ओके ओके गाइस, ओके। ल गाइजहरू हेर्न सक्नुहुन्छ बेलुकाको 7:30 हुन लागिसक्यो। हामी चाहिँ यता कास्की रोडतिर लाग्दैछौँ। अनि खाजा चाहिँ हाम्रो यहाँ चाउमिन अन्डा रेडी हुँदैछ, रेडी भइसक्यो। खाने चाहिँ फुर्सद मिलेको छैन, हजुर 7 बज्यो। अनि अहिले चाहिँ अब झमक्कै अँधेरो भइसक्यो, पानी पर्न लागिरहेको छ। अनि टाउको दुखियो, बुटुले चाहिँ पेट दुख्यो, ग्यास्ट्रिक भयो चटपट्टै भन्नुभयो। अनि त्यसपछि अब ग्यास्ट्रिक भयो नि जे भयो नि खान त पर्यो।